अर्जातिर लिएकोदेखि ढुङ्गामा चाहिँ उदाइएको थिएन साथीहरू। यो रेती मात्रै लाइन्थ्यो, रेती पनि पुरानो रेती है।
यसको मुन्टा खानुहुन्छ जस्तै पौलेछ के हो यो
यो चाहिँ काटिन्छ।
टिन्डे जस्तै हामीलाई।
बच्चा हुर्काएछ नि, 4-5वटा डुलाइरहेछ। त्यसको सेतो सक्स पनि हेर्दै
हिँड्दै गर्नु जहाँ भेट्छ त्यहीँ सर्नु।
होइन, गोरखको बाटो लान्छ।
ए
यसलाई चाहिँ तर मसिनो काट्नुपर्छ नि, ठुल्ठुलो काट्यो भनेदेखि चाहिँ त्यसको त्यो मुखमा नआँट्दो रहेछ र खानु अप्ठ्यारो मान्छ होइन।
त्यहाँ चाहिँ अब उसले गर्छ, मैले होइन।
दाइले गर्दै हुनुहुन्छ।
दिपेश फेरि कहाँ बिहेमा जान्छ अरे कि।
ए हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्ण मेरा युट्युब फ्रेन्ड्सहरूलाई हाम्रो तर्फबाट न्यानो अभिवादन, बिहानी पखको न्यानो न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ हामी बिहानै छौँ। यो ग्राउन्डको भुइँको शीत पनि सुकेको छैन। आज चाहिँ छिट्टो एकदम चाँडो चाँडो उठेको छौँ। आजबाट चाहिँ हामी मेरो छोरी नयाँ स्कुल जाँदैछ मासतिर, भन्ज्याङतिर होइन। यहाँबाट छिट्टो हिँड्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा उसलाई पनि चाँडो उठाएँ। मेरो छोरी अलिक बिहान ढिलो उठ्थ्यो, आजबाट चाहिँ ऊ छिटो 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 चाँडो चाँडो उठ्नुपर्ने हुन्छ। म बिहान उसलाई खासै डिस्टर्ब गर्दिनँ थिएँ, किनकि बिहान केटाकेटीले अलिक रेस्ट गर्नुपर्छ भन्छ नि त, मस्तिष्कलाई रेस्ट चाहिन्छ, दबाब दिनु हुँदैन उसको दिमागमा भन्छ। तर आजबाट चाहिँ उसले उठ्नुपर्ने हुन्छ, किनकि चाँडो चाँडो स्कुल जानुपर्ने हुन्छ, अलिक मासतिर छ स्कुल। त्यो भएर हामी पनि अलिक चाँडो उठ्यौँ र हामी आज चाहिँ भने यो आसपासको घाँसहरू पनि धेरै सकिन थाल्यो नि त, अनि तलतिर घाँस लिन जाँदैछौँ, थोरै थोरै रहिएको घाँसहरू। त्यस पछाडि चाहिँ हामी यहाँ आएर अरू अरू कामहरू गर्छौँ। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने हामी चाँडो चाँडो तलतिर झर्दैछौँ, घाँस लिएर आउँछौँ। त्यस पछाडि तपाईँहरूको सँगको भेट यही आसपासमा हुनेछ।
ड्रेस लगाइसकेको
जङ्गली ड्रेसमा उपस्थित भइसक्नु भएको छ। खै उयो पनि ल्याउ त, सिक्कल र नाम्लो। नाम्लो परेछ?
सिक्कल उदाउनु पर्दैन।
सिक्कल तल उदाउ न ढुङ्गामा। ल, अब चाहिँ हामी लाग्दैछौँ तल खोलातिर, हाम्रो चियाबारीतिर। थुप्रो भयो त्यता नगएको, कति परिवर्तन आइसकिसक्यो होला। यता वरिपरि त घाँसले ढाकिसकेको छ जमिन। अब त यो यिनीहरू सबै फाँड्नुपर्ने, यो सबै कति अब चाहिँ बर्खा लागेपछि काम चाहिँ यति धेरै हुन्छ नि।
नाम्लो लिएर आउनु।
मकैको स्थिति हेर्नुहोस् है साथीहरू, मकै त्यत्रो त्यत्रो भइसक्यो। दिपा नाम्लो लिनु गएको छ। यो मकैहरू पनि गोड्नुपर्ने बेला भएको छ। अनि यहाँ चाहिँ पर फर्सी पनि छ, दाजुले ल्याइदिनु भएको, मुन्टा खाने फर्सी भनेर ल्याइदिनु भएको।
सल ल्याउनु टाउकोमा छाप्नु
ए हुन्छ हौ, हुन्छ, ल जाउँ होइन।
हुन्छ भन्नुहुन्छ। मेरो यहाँ बिरुवा
यहाँबाट त छ्याङ्ग देखिने भइरहेछ, हरियाली छाएको छ अहिलेसम्म चाहिँ। अब यो केही समय पछाडि त अम्लिसोको यो जुन मुनाहरू छ यो पनि ठुल्ठुलो अग्लो अग्लो भएपछि फेरि यहाँनिर केही पनि देखिन छोड्छ। अहिले त अब छ्याङ्ग देखिएको छ नि होइन, सानो सानो शीत हौ यो।
परेको
हामी जाँदैछौँ, हुन्छ नि बिहान त।
यतिखेर पर्छ।
अब अहिले बर्खा होइन, ओस हुन्छ नि त यति बेला, त्यही ओस चाहिँ जमिनले लिएको। तल चाहिँ जाँदैछौँ, बा घाँस चाहिँ अरूले काटिदिइसक्यो है। कति भयो यता नगएको, आज जाँदैछौँ है साथीहरू हामी यहाँबाट ओह्रालो।
ला बच्चाले ल्याइदिनु मलाई मार्छ अब।
के छ चेसङमालाई अहिले आउँछ होला।
अरे कस्तो बिखेछ
अब त खोर्सानी जागेछौँ, यता त खोर्सानीको डेन। अस्ति हामी आउँदाखेरि यहाँनिर के थियो भन त, आलु थियो।
आलु
अहिले खोर्सानी यस्तो भइसकिसकेछ, चराहरू गीत गाइरहेछ। अब यहाँ आलु चाहिँ कति पलाउँछ यो खोर्सानी बारीमा है।
कति खोजेको
काँडा यहीँ रहेछ, भरे आउँदा चाहिँ हामीलाई असर गर्छ यो काँडाले। देख्यौ,
अनुहारमा चाहिँ पोलिदिइरहेको छु भने चिया के साह्रो रोकिएछ हौ यहाँ।
दुधिलोहरू पनि रेडी भएको छ। अब यतातिर चाहिँ काट्ने, तलबाट ल्याउनु पर्ने हामीले, तल छ ल्याउनु पर्ने चाहिँ। यता मासतिर चाहिँ यस्तो हरियाली भएको छ, घाम पनि हल्का मात्रै लागिरहेछ आज, हल्का मात्रै। बिहानै छ आज, चियाबारी नझरे कति भएको थिएछ हौ, आज बिहानै झर्दैछौँ। यता दुधिलोहरू त काटिसकेछ। कसले काट्यो यो दुधिलो चाहिँ? दाजुले हो कि?
अहिले दाजुले
हाम्रो त ऊ माथि छ दुधिलो काट्नुपर्ने, ऊ त्यहाँ यहाँ है। अब अम्लिसो लिन आएको आज चाहिँ, अम्लिसो लिनुभन्दा अगाडि पहिला हामी हतियार उदाउँछौँ। खोला आउँदा मात्रै हामी हतियार उदाउँछौँ।
यति छ एक भारी पनि पुग्छ के?
दुई किन पुग्दैन, यता पनि छ, ऊ यहाँतिर ऊ अगाडि
ए यिनीहरू माथि त मैले त 3 झ्याङ मात्रै देखेको,
छ नि, छ नि हौ घाँस।
सबै लाने के त्यो त्यहाँ
हैट सक्दैन नि बोक्न। यो जुरेले योपालि फल्यो कि फलेन है? अस्ति आउनु पनि पाइएन,
सर्प जस्तो देखियो, फलेन रहेछ।
फलेको थियो होला नि, अब
माथि हिल टावर छेउमा अम्मम
पुरा फलेको थियो। यसले फलेको थियो होला हौ, खाएछ चराले। यता आउनु त पाइँदैन कहिले। यहाँ खोला छ, खोलामा हामी हतियार उदाउँछौँ, त्यस पछाडि चाहिँ काट्न थाल्छौँ अम्लिसो। वास्तवमा त्यसलाई अम्रिसो चाहिँ भन्छ है साथीहरू। यो सिक्कल अर्जापेर ल्याएकोदेखि ढुङ्गामा चाहिँ उदाइएको थिएन है साथीहरू। यो रेती मात्रै लाइन्थ्यो, रेती पनि पुरानो रेती है।
हजुर ए मसिनो
अम्लिसो छ।
ए अम्लिसो कहाँ
छ यहाँ माथि एक दुई झ्याङ बाँकी
यहाँ चाहिँ गफ गर्नुहुँदैछ
ए अम्लिसो भन्दा काटेर जाउँ न, बालकृष्ण पनि त आउँदैन।
ए त्यसो भए त के छ,
मदन सर।
बालकृष्ण आउन बाँकी।
तल दाजुमा आउनुभएछ, दुईजना गफ लाउँदै सिक्कल उदाउनु हुँदैछ है साथीहरू।
अथवा तपाईँ मेरो बस्दै गर्दा पनि भयो हो, हामी लिएर आइहाल्छौँ। यो जङ्गलमै त के बसिरहनु, यही काट्नुपर्छ पहिला, अनि माथिबाट ल्याउनुपर्छ। ल अम्लिसो चाहिँ झ्याङ
हाम्रो चियाबारी थुप्रो भएको थियो नझरेको, आज हामी कति दिनमा चियाबारी झरेको।
मुनाहरू देखाइदियो है साथीहरूले, मुनाहरू होइन
यहाँ मदन सर चाहिँ यहाँ घाँस काट्नु हुँदैछ अम्लिस। हतार भयो आज, दाइ आइराख्नु भएको छ हामीलाई भेट्नु। हामी अब स्पिड घाँस काटेर जाने हो। चियाबारीको बिचमा छु म चाहिँ। अहिले त घाम लागिरहेको थियो, यो घामलाई पनि बादलले छेक्यो नि। तर हुनुहुन्छ मदन सर चाहिँ गीत गाउँदै घाँस काट्नु हुँदैछ। तर उहाँको गाना चाहिँ हामीले सुनेको छैनौँ, म निकै माथि छु। कस्तो यसको मुन्टा खानुहुन्छ जस्तै पौलेछ हौ के हो यो,
यो चाहिँ
चिन्डे जस्तै। हामीलाई घामले च्याइराखेको छ बादलभित्रबाट।
त्यो के को होला त्यो त उयो पो त,
चिनिनँ त यो मैले, के मजाको हौ।
यसलाई के पो भन्छ हौ,
हेर्नु है साथीहरू कस्तो मजाको जङ्गलमा। तर मैले चाहिँ यसलाई त मनै चिनिनँ। अब यो फक्रिन्छ कि यत्तिकै हौ, फुल्छ अरे।
फुल छ नि,
यो फुल्दा झन् कस्तो राम्रो देखिन्छ होला नि, कति धेरै छ। यहाँ मदन सरले
व्यापारी भन्छ यसलाई, व्यापारीको।
व्यापारी हो र, व्यापारीको रुख अरे साथीहरू, यसले फुल्दो रहेछ। जङ्गलको बाँसघारीभित्र छौँ हामी चाहिँ। यहीँ बाँसहरू छ, यहाँ धुप्पीको रुख, व्यापारी फुलिराखेको छ लटरम्मै।
खै त कता हो
म तान्छु नि, ती राख्नु नि हुन्छ।
है,
अप्ठ्यारो छ नि त साथीहरू, यहाँ घाँस काट्नु हुँदैछ कि मदन सरले अप्ठ्यारो ठाउँमा।
रेडी भएछ अम्लिस के अरे।
भारी लाउनु थाल्यौँ, हाम्रो भारी पुग्यो। काटी चाहिँ सक्यौँ, भारी लगाइदिनु हुँदैछ उहाँले।
त्यो ओह्रालोमा एकछिन चाहिँ हो।
यहाँको थियो अलिअलि रहेको अम्लिसो, त्यो काटिसक्यौँ। अब भोलिलाई ऊ माथि माथि चाहिँ एक भारी त्यो लिन आउने हो। अनि यताको अम्लिसो पनि सक्यो क्या, घरबारीमा पनि अब लगभग 2 भारी जति मात्रै छ। अनि यो सालको अम्लिसो चाहिँ सक्यो। अम्रिसो भन्छ वास्तवमा, हामी अम्लिसो अम्लिसो भन्छौँ, त्यो भनौँ न पहिलादेखि चलिआएको बोली चाहिँ अम्लिसो, वास्तवमा यसलाई अम्रिसो चाहिँ भनिन्छ है। दिपा लाग्यो तल, ऊ पट्याउँदैछ उसको सुरुवाल। यहाँबाट जाने हो। यस्तो अँध्यारो आयो, कालो एन्टी लाइट परेर क्या, यता उज्यालो देखिन्छ नि। कसको वस्तु चराएछ हौ यहाँनिर, पुरा खाएको छ अम्लिसोको टुसाहरू, अचम्म लाग्यो।
चिया ल्याउन आउने होला।
ए हो, यस्तो खतम हुन्छ है साथीहरू, अर्काको अम्लिसोको टुसाहरू खुवाइदिएर।
यहाँ त हाम्रो मासु
यहाँबाट ऊ यहाँबाट उकालो अलिकति गाह्रो छ हामीलाई, ऊ माथिसम्म गाह्रो, त्यहाँबाट सजिलो छ। घाँस पनि ल्याइ पुऱ्यायौँ। अब हाम्रो एकजना दाइ यहाँ आउनुभएको छ मलाई भेट्नु, उहाँसँग केही गफ गर्नु छ। त्यस पछाडि दिपा चाहिँ खानामा लाग्छ, म चाहिँ घाँस पात खोले नि मिलाउनु पर्ने।
हेर न,
अनि यो पैसा जस्तो कुरा कि एकदम
भनेपछि त्यति गर्दा खाता चाहियो नि त तपाईँलाई।
यति भएपछि मैले लेख्नै परेन। यहाँ दाईहरू ए होइन छ साट्ने भित्र।
घर मैला
यहाँ गोविन्द दाई र हाम्रो बालकृष्ण दाई पैसा गर्नुहुँदैछ। यो चाहिँ हाम्रो स्कुलमा सरस्वतीको एउटा मन्दिर बन्दैछ होइन, त्यसको लागि चाहिँ हामी समितिमा छौँ। उहाँ दुईजना, म सचिव बसेको छु, अनि अरू साथीहरू पनि हुनुहुन्छ। यो चाहिँ एउटा कोष थियो क्या हाम्रो स्कुलमा, हाम्रो बालकृष्ण दाईहरूको गाउँमा चाहिँ ठुलो पुराण लगाएर उठाइएको रकम थियो। त्यो रकमलाई चाहिँ हामी यहाँ सदुपयोग गर्दैछौँ। समालुङ माध्यमिक विद्यालयमा एउटा सरस्वतीको मन्दिर बन्दैछ, अनि आजबाट चाहिँ त्यो काम थालनी हुँदैछ, सुरुवात हुँदैछ। उहाँहरू चाहिँ केही सामग्री लिनको निमित्त रकम लिन आउनुभएको, उहाँहरूले लगेर जानुहुँदैछ। ठ्याक्कै छ है, 100वटा पुग्नु पर्यो,
ल मेरो चाहिँ पुग्यो।
पुग्यो त्यहाँ 100वटा पुग्यो, यहाँ पनि 100वटा पुग्यो नि।
त्यहाँ चाहिँ अब उसले गर्छ मैले जाने।
दाइले गर्दै हुनुहुन्छ।
दिपेश फेरि कहाँ बिहेमा जान्छ अरे कि।
ए ठ्याक्कै ठ्याक्कै ल, 100वटा
ठ्याक्कै ठ्याक्कै ल
चाहिँ
हुन्छ, त्यसलाई टिप्नै पर्दैन हो, हामी बिचको विश्वास।
ल सर हामी
एउटा माइनेट चाहिँ किन्नुपर्छ हो,
हुन्छ हुन्छ,
लु लाग्यो।
काम थालेपछि यसो
लिएर आउनु न, पैसा उब्रेछ भने।
ल सर हामी लाग्यो।
हस् हुन्छ हुन्छ, स्कुलमा छ होला एउटा।
माइनेट
एक एकवटा भेटिहाल्यो हो।
ए हस् पुगेर आउनु नि त।
सचिव बाजेको पनि पाएँ
पाइहाल्छ नि, हुन्छ हुन्छ, मजाको बनाइदिउँ न हामी, के भएको छ र होइन, यो सबैजनाको हो।
होइन। थुप्रैले सल्लाह दिँदैछ कि तपाईँहरूले पानी झरी अगाडि चाहिँ फाउन्डेसन हालेर छत हालेर छोडिदिनुहोस्, बर्खाभरि सेट हुन्छ, दसैँ तिहार पछाडि एक महिनामा फिनिसिङ गरिहाल्नुहुन्छ नि भनिरहेको छ क्या।
हो
सल्लाह चाहिँ त्यसरी
हो पक्का चाहिँ हुन्छ है, पानीले गर्दा है, सिमेन्टको काम चाहिँ।
क्युरिङ पनि गर्नु पर्दैन, क्युरिङ पनि गर्नु पर्दैन।
हो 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 त, ठ्याक्कै यसपालिको सरस्वती पूजा त्यहाँ लगाउने त हो
चारवटा
त्यही हो
होइन?
माघ लाग्दै रहेछ नि त फेरि यसपालि।
हो त, छिटो छ नि यसपालि।
खै यो पनि बोक्नु छ मेरो जिउ ढुक्कै
हेर न
माथि जाँदा त थिएन भने त है।
ए आधी लाख झऱ्यो
त्यही त,
तपाईँले यो नेट चाहिँ यहाँ राख्नु भएको
नेट त्यो उयोको हो, त्यो चाहिँ पोइन्ट हो कि 4 3 2 3 घरको छ त्यहाँ, त्यहाँबाट लिन्छौँ हामी,
त्यसलाई भिज्दा के असर पर्दैन?
केही असर पर्दैन। ल दाइहरूले पैसा पनि लगेर जानुभयो। अब यहाँ चाहिँ हामी कुकिङ दिपा चाहिँ यहाँ छोरीलाई सब्जी पकाइदिने अरे, एकातिर खाना बसाइदियो नि त। ल म पर घाँसपात मिलाउँछु, अनि आगो फुक्नु त तिमी नै होला, आगो फुक्नुपर्छ, अनि खोले बसाउँछु म। यहाँ चाहिँ फुललाई पानी पनि हाल्नु छ क्या, आज बिहानै पो छ त समय।
हिजो उब्रेको खानामा अचार लगाउनु
लगाइदिए त, थुप्रो थियो कि खाइसकेछ।
भात
यस्तो मजाले यो एकछिनबाट घाममा फक्रिन्छ साथीहरू यो।
डढाइदिनु पर्ने।
यो मजाले फुल्दो रहेछ नि यसले, क्रिसमस क्याक्टस। मलाई त त्यो अर्को भन्दा यो रातो पो मन पर्यो, अलिक टिकाउ पनि हुँदो रहेछ, कि घामले नभेटेर हो कि है।
यो खिचेर त्यो भिडियो गरेर लाउँ भनेको खै फुर्सद त भएको छैन।
क्रिसमस क्याक्टस। अनि ऊ त्यो ए तिमीलाई फुर्सद छैन अहिले? ए ल ल, यहाँ हेर न, किन
नि मम सर हेर्नु, यो यता ल्याइदिनु न, योभन्दा यताको राम्रो छ नि त।
ल अहिले म सारिदिन्छु नि त ल।
हुन्छ,
यो सेतो पो मन पर्यो म त,
यो इन्जेलियाहरू यता हटाएर यही मात्रै राखिदिउँ न त्यहाँ भन्ने मेरो चाहना।
एकतिर मात्रै देख्छ नि त फेरि कना,
राम्रै देखिन्छ।
त्यतापट्टिको चाहिँ राम्रो रहेछ नि त साँच्ची नै। फुल फुल फुल्दैछ है साथीहरू। फेरि मेरो एक चरण बर्खाको यो रातो नीलकमल यस्तो मजाको छ, दामी फुलेको छ। मैले अस्ति हिजो कि कहिले पो मैले टेकुवा लगाइदिएको यसलाई, लाग्दैछ दामी छ। कागले यतै आसपास कहाँ गोड लगाएको छ है, पुरा कराउँदैछ। काग माथि पनि बसिरहेको छ, 4-5वटा काग रहेछ यहाँनिर। काग पनि हराउँदै गरेको चराहरूमा पर्छ है साथीहरू। यो काग पनि नि ऊ माथि बसेको छ, यो उड्यो अहिले, उडेर गयो। दुईवटा थिएछ त्यहीँनिर। पुरा यो विलुप्त हुँदै गरेको प्राणीहरूमा पर्छ क्या काग पनि। यो अमेरिकामा एकपटक कुनै समयमा त्यो प्यासेन्जर पिजन भन्ने एउटा चरा थियो अरे, उड्दाखेरि एक खालको छायाले चाहिँ धरती नै कालो बनाउँथ्यो अरे क्या, त्यति धेरै थियो अरे प्यासेन्जर पिजन। अहिले अमेरिकामा एउटै पनि पाइँदैन अरे क्या, त्यो एकदम लोप भएर गइसक्यो। अनि त्यो भएर अहिले चाहिँ चराचुरुङ्गीहरू पुरा लोप भएर जाँदैछ, एकदम धेरै त्यो एक्सटिङ्क्ट भएर जाँदैछ कि हराएर जाँदैछ। त्यसको कारण भनेको यो वेब पनि हो। विभिन्न प्रकारको यो सञ्जालमा त्योमा प्रयोग हुने जुन वेभहरू हुन्छ नि, त्यो वेभले गर्दाखेरि पहिला रेडियो र टेलिभिजनको मात्रै थियो वेभ आउने होइन। अब अहिले चाहिँ विचार गर्नु त मोबाइल फोनको वेभहरू कतिवटा छ। अब त्यो कम्पनी पछि फरक होइन, देशै पछि फरक। त्यो वेभहरू चाहिँ अदृश्य छ, तर त्यो माकुराको जालो जस्तो छ अहिले सञ्जाल चाहिँ। त्यसैले गर्दाखेरि हामीले विभिन्न प्रकारको रोगहरू पनि लागेको हो होइन। चराहरू चाहिँ त्यो वेभको कारणले गर्दाखेरि चाहिँ त्यसको करेन्ट, त्यसमा पनि त करेन्ट त हुन्छ होइन, त्यसलाई फिल गर्न सकिँदैन तर त्यसमा करेन्ट हुन्छ क्या। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो हराएर जाँदैछ चराचुरुङ्गी, बोट वृक्षहरू चाहिँ एकदम हराएर जानु होइन। इन्डेन्जर्ड स्पेसिसहरू कति छ त वर्ल्डमा अहिले, सबै प्राणीहरू जस्तो भङ्गेरा हराएर जाँदैछ। यो चाहिँ त्यो अहिलेको यो जुन सञ्जालले गर्दाखेरि हो क्या, त्यो अदृश्य रूपमा प्रयोग गरिएका। अब यहाँ चाहिँ मजाले अहिले घाम लागेको छ, मैले यहाँ देखाउनुको निम्ति तपाईँहरूलाई ल्याएको मात्रै हो। यस्तो मजाको चराको आवाजहरू आउँदै थियो नि त, अनि त्यो क्याप्चर गर्न आएको थिएँ। मेरो दुधिलोको बोट मऱ्यो अरे एउटा, यसलाई पनि दाउराको रूपमा प्रयोग गर्ने, तर अलिअलि योपालि चाहिँ कतै बाँच्छ कि जस्तो छ, तर यो मर्छ होला सायद। यसलाई अर्को साल अब यसलाई दाउराको रूपमा प्रयोग गर्ने हो। अब म आगो फुक्छु, त्यस पछाडि खोले पकाइदिनु पर्यो। आगो बल्यो साथीहरू, यहाँ म खोले बसाइदिन्छु। खोलेको लागि चाहिँ हामी यस्तो काट्छौँ नि त फेरि केराको दाम्चा यो, अनि त्यस पछाडि पिठोहरू लाग्यो होइन, मकैको पिठो, अनि त्यस पछाडि अरू झारपातहरू पनि लगाउँछौँ कति, त्यो गरेर चाहिँ हामी खोले पकाउँछौँ। खोले कटाइ चाहिँ यस्तो छ है हाम्रो चाहिँ केराको दाम्चा मजाले खान्छ नि त्यो बाख्राले। अब यसलाई चाहिँ तर मसिनो काट्नुपर्छ नि, ठुल्ठुलो काट्यो भनेदेखि चाहिँ त्यसको त्यो मुखमा नआँट्दो रहेछ र खानु अप्ठ्यारो मान्छ होइन। अनि यो चाहिँ विशेष घर केराको भन्दा पनि यो वन केराको चाहिँ दाम्चा राम्रो खान्छ क्या बाख्राले। आमा हातै गल्छ यो काट्दा काट्दा। हाम्रो नानीको नयाँ ड्रेस आयो साथीहरू, मन पर्यो हो? विद्या मन्दिरको राम्रो लाग्यो यो राम्रो लाग्यो
विद्या मन्दिरको
हो र? होइन होला, अब त एउटा मन पराउनु पऱ्यो नि। विद्या मन्दिरको चाहिँ अलिक गाढा कलरमा थियो नि त है, कलर मिठै थियो। देख्दैछ त?
देखिरहेको छ, देख्नु भएन?
ऊ माथि कुकुर कराएको हेर्दैछौँ नि हामी। ए हो रहेछ, ए उद्धोपट्टिको हाँगामा, ए हो रहेछ हो रहेछ, कुकुर कराउँदैछ ऊ माथि।
यहाँ हाँगामा उतापट्टिका
मैले त्यति काटेको छु, खोले हेर त पुग्छ। कुकुर कराउँदैछ माथि। अनि अहिले चाहिँ अब बर्खा लागेर होला कि हलेसोहरू पनि पुरा कराउनु थाल्यो क्या। हलेसो चाहिँ हाम्रो यहाँ पर स्कुल छ नि, मेरो स्कुल यता हो नि त साथीहरू, यतापट्टि क्या, जस्तै यो मेरो पोखरी भयो यतापट्टि क्या, म यो माथि यो माथिल्लो घरबाट यसो तेर्सिन्छु। कतिलाई त अब भिडियोमा लोकेसन थाहा हुँदैन नि त होइन, कता हो कता जस्तो लाग्छ। यता हो मेरो स्कुल चाहिँ। अनि यसो घुमेर आउँदा यतापट्टि दार्जिलिङ भइगयो यता होइन पारिपट्टि, अनि मिरिक दार्जिलिङ, अनि यतापट्टि अन्तु डाँडा यहाँ मासतिर मेरो घर यतापट्टि, स्कुल यतापट्टि। त्यहाँ ठुल्ठुलो बरहरू छ नि त, बरको रुखहरू। त्यो बरको रुखमा चाहिँ अब हलेसोहरू पुरा आएर बस्छ क्या, त्यहाँ कराउनु थालेको छ पुरा हलेसो। खाएको छैन नानीले खाना? छोरीले खाना खानुपर्छ। मैले काटेको अलिक पुगेन अरे नि त, यहाँ खोलेँ, उहाँले काट्नु हुँदैछ। बिस्तारै काट है, कम्ती काट ल, अनि पिठो लाउँदा ठिक्क हुन्छ,
फेरि अहिले चलिँदैन नि त नि।
चलिँदैन।
ल्या कपडा लुगाहरू
त्यो दुईवटा एउटा माउरा पाठी बेचिदिनुपर्छ होला हौ है।
रातो माउरा त्यो लुगाहरू
तल विशाललाई भनेर ग्राहक पठाइदियो भन्नुपर्छ, हाम्रो तल विशाल, त्यसलाई थाहा हुन्छ नि।
विशाल भनेको होइन, ऊ बालिका दिदीलाई थाहा हुन्छ, बालिका दिदीले चिन्छ नि त्यताको व्यापारी त सबै।
ए हो, ए बेचिदिनुपर्छ हौ, बर्खामा घाँस काट्नै साह्रो भयो
बेच्ने साह्रो पर्दो रहेछ। त्यो अस्ति बालिका दिदीहरूकोबाट लानेलाई बोलाउनु पर्छ हौ, अलिक राम्रो पनि लाउँदो रहेछ ल।
है। वरिपरिको चराचुरुङ्गीको आवाजहरू सुन्नुहोस् है साथीहरू, कति छ है। हलेसो कराउँदैछ पर, अब यो यसले क्याप्चर गर्दैन कि यति टाढाको आवाज चाहिँ। टाढो टाढो कुकुरहरू कराइरहेको छ होइन। अनि अहिले हलेसो पनि करायो पर पर छ क्या हाम्रो बर डाँडा भन्छ, खेलकुद मैदान स्कुल त्यहीँ छ। अनि त्यहाँ चाहिँ हलेसोहरू पुरा आएर कराउँछ नि त, कति हुन्छ क्या त्यो बरको दाना खानु आएको हलेसो। यहाँ चाहिँ पुरा चराहरू कराइरहेको छ यतापट्टि। रमाइलो छ नि यो ठाउँ, यसो हेर्दाखेरि पनि है कस्तो मजाको देखिन्छ क्या। त्यहाँ ग्लास छ है माथि, फुट्छ है झारा त,
हुन्छ
देख्यौ? त्यो चप्पलहरू त सुकेको पनि होला हौ।
अहिले लाउनु पर्ने।
मेरो लिलियमले फुल्न आँट्यो साथीहरू, मलाई मनपर्छ यो लिलियम। भुइँमै रोप्दा पनि हुन्छ यसलाई, ठुल्ठुलो फुल छ होइन, विभिन्न कलरको ठुल्ठुलो फुल छ। पहिला चाहिँ टाइगर लिली, त्यही टाइगर लिलीकै यो हाइब्रिड हो पक्कै जस्तो मलाई लाग्छ लिलियम। अनि यता पनि देखाउनु छ मैले हजुरहरूलाई, अस्ति हामीले सफा गरेको बाटो हो नि त यो। अनि हिजो बिहान चाहिँ पानी विशाल आउन आँटेको थियो, अनि भिडियो पनि नबनाइकन हामीले यो बाटो सफा गरेको तलसम्म छ। तल आउँदैछ मेरीगोल्डको साथी। नानी तिम्रो साथीहरू आयो, यहाँबाट हामीले बाटो सफा गरेको छौँ। तिनजना साथीहरू आउँदैछ उ तल नयाँ ड्रेसमा, मेरीको साथीहरू। बाउलाको गीत सुन्यौ? त्यस्तो छ। आऊ यता आएर बस, ऊ पर छ हाम्रो तिनजना।
सबै सक्यो, खाना खानु मात्रै
ल आऊ है सिलिन्डर। अब ए अब हाम्रो कर्मको लागि रेडी भयो। ए विनेश भाइ पो रहेछ त,
उकालोमा साह्रो पऱ्यो।
साह्रो पऱ्यो। अब झन् भरेको सिलिन्डर ल्याउनु पो साह्रो छ त।
हजुर
तर विनेश भाइ बलियो छ कि, आम्मामामा पसिना अलिअलि आएछ यो भाइको त अनुहारमा। आम्मामामा एकदम आराम हो।
सर अहिले सन्चै हुनुहुन्छ?
कि नाम लम बोक्नु पर्थ्यो नि भाइ अनि?
हजुर, खाली रहेछ नि
अब फेरि
ए हो,
यहाँ दिपक दाईको ल्याएको।
ए त्यहाँबाट लिएको।
अहिले कति भेट्छ हौ, एक नम्बर गएर आउँदा ठ्याक्कै बस्दो रहेछ तिमीहरू।
8:30मा आउँछ बस।
ए हिँड्दै गर्नु, जहाँ भेट्छ त्यहीँ चढ्नु।
होइन, गोरखको बाटो लान्छ नि त, हामी उकालो जानु।
ए होइन, आज चाहिँ हिँड्दै जाऊ, हिँडिहाल्यौ, भोलि चाहिँ ठिक्क बस निस्किने टाइममा जाऊ न।
पर हेर न पसिना खलखलहरू बसिरहेछ। लिम्बूभरि छ साथीहरू, रुपीले बच्चा हुर्काएछ नि, 4-5वटा डुलाइरहेछ। त्यसको सेतो सक्स पनि हेरिदेऊ।
हुन्छ के भएको?
ल ठिकै छ, ठिकै छ, छोडिदिउँ, उसलाई जसरी सजिलो लाग्छ त्यसरी बोक्छ नि।
मैले किन लगिनँ?
आनन्दले जाँदा पनि पुगिन्छ है, प्रयासलाई थाहा छ नि है, प्रयास कतिको हिँड्दा
बिस्तारै जाऊ।
कति बजी स्कुल लाग्छ है?
पुगिन्छ।
9 बज्नु ए 10 बज्नु 20।
साढे पाउन भने त हिजो त।
कति?
साढे पाउन।
होइन हौ, 10।
यस 10 पाउन।
10 पाउनु, 10 बज्नु 15मा।
ए त्यो हो 10 पाउन, म त 10.5 भनेको जस्तो लागेको छ, 10 पाउन।
ल ठिकै छ। नानीहरू पनि स्कुलतिर लाग्यो। अब हामी पनि लगभग घाँस खोले गरेर अनि खानामा लाग्छौँ। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। प्रिय साथीहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको लाइक, सेयर, कमेन्ट हाम्रो निम्ति ऊर्जाको स्रोत हो। त्यस कारणले गर्दा तपाईँहरूको कमेन्ट, लाइक र सेयरको हामी प्रतीक्षा गरिरहनेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ हामी साथी साथी बनेर हिँड्नुपर्छ। हजुरहरूको र हामी बिचको मित्रता संसार रहेसम्म रहिरहोस्, यही भन्न चाहन्छु। 5-6 हजार साथीहरू बन्न लागिसकेको छ होइन। अब अझ धेरै साथीहरू निर्माण गर्ने, साथीहरू मित्रता कायम गर्ने इच्छा धेरै छ। त्यस कारणले गर्दा नयाँ हुनुहुन्छ भने साथी बन्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला र हाम्रो खुसी तपाईँहरूको निम्ति, तपाईँहरूको दुःखमा हाम्रो साथ रहनेछ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।